जनवरी 2, 1970मा जन्मिएका आरोही कामीरिता शेर्पाले 1992देखि हिमाल आरोहण गर्न सुरु गरेका थिए। सोलुखुम्बु जिल्लाका स्थायी बासिन्दा कामीरिता शेर्पा सेभेन समिट ट्रेक्समा सिनियर गाइडका रूपमा कार्यरत छन्। आरोही कामीरिता शेर्पाले यसअघि 26 पल्ट विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरिसकेका छन्। आज मिति 2080 ज्येष्ठ 3 गते बुधबार बिहान 8:30 बजे फेरि पनि सफलतापूर्वक सगरमाथाको चुचुरोमा पाइला टेक्न सफल भएसँगै कीर्तिमानी आरोही कामीरिता शेर्पाले 27औं पल्ट सगरमाथाको सफल आरोहण गर्ने आरोहीको कीर्तिमान बनाउन सफल भएका छन्। उमेरले 53 वर्ष कतिसकेका आरोही कामीरिता शेर्पाले यदि आफूमा अदम्य साहस छ भने यत्रो उमेरमा पनि विश्वको सर्वोच्च शिखर सगरमाथामाथि बारम्बार सफलता हासिल गर्न सकिन्छ भन्ने सन्देश दिएका छन्। त्यसैले साथीहरू, हामीले पनि आफ्नो जीवनमा सत्कर्म गर्नका लागि कहिल्यै पछि नहटौँ। मेरो त उमेरै गइसक्यो, म त बुढो भइसकेँ, अब त सक्दिनँ होला भन्दै आफूले आफूलाई सत्कर्म गर्न, राम्रो काम गर्नबाट अलग नगरौँ। यस्तै सकारात्मक तथा प्रेरणादायी भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।